Good evening, ladies and gentlemen. Welcome back to my another video. आज चाहिँ पानी थाप्न आएको। भाइले पानी लोड गर्दैछ है त। पानी एकदमै अभावको कारणले हामी चाहिँ अहिले दुईजना पानी थाप्नलाई एकदम अलिकति यता टाढा आएको छौँ। पानी उता कमोडेसनमा पानी अलिकति राम्रो पानी आएको छैन, त्यही भएर अलिकति पानीको लागि दुःख पाइयो। अनि भाइ, पानीको अवस्था के छ अहिले हाम्रो?
ठिक छ यार भाइ।
ठिक छ? ठिक भएको भए त हामीले दुःख पाउँदैन थियौँ नि त। के भन्न चाहन्छौ दाइको भिडियोमा?
होइन, अब पानी अब पिउनै पर्यो होइन दाइ, त्यति नै हो।
अँ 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 अनि
सबैले सब्सक्राइब गरिदिनु होला, एकदम लाइक कमेन्ट गरिदिनु होला, त्यति नै हो।
ओके, धन्यवाद भाइ। हाम्रो यहाँ एकदम ह्यान्डसम भाइ झापाबाट हुनुहुन्छ।
अब कहाँ झापाबाट दाइ?
हामी सँगै काम गर्छौँ, एउटै रेस्टुरेन्टमा काम गर्छौँ भाइ र म चाहिँ।
मोरङ उर्लाबारीबाट, मोरङ उर्लाबारी।
कहाँ रे भाइ? मोरङ उर्लाबारीबाट, सरी झापाबाट भने कि कता कता हो के हो मलाई उता थाहा छैन है। मोरङ र के अरे झापा नजिक नजिकै है। त्यही हो। पानी चाहिँ यहाँ कस्तो छ भने यो चाहिँ मस्जिदको पानी, सबैले पानी यहाँ चाहिँ लिन्छन्, फिल्टर गरेको पानी।
फिल्टर गरेको
त्यही भएर हामी पनि यहाँ पानी लिन आएको छौँ। पानीको अलिकति पानीको अभाव भएको कारणले।
मिनरल वाटर।
ल हेर्दै गर्नु होला। हामी आउँदै गरेको पनि भिडियो मैले बनाउनु खोजेको, एकदम आवाज कार्ल्याङ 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 गऱ्यो, त्यही भएर मैले केही पनि लिइनँ त्यसको क्लिप चाहिँ। अब हामी फर्किने बेला फर्केको भिडियो चाहिँ म तपाईँहरूलाई राखिदिनेछु है त। साथीहरू, अब हामी रुमतर्फ लागेको। यति पानीले हामीलाई कति कति पुग्छ भाइ पानी?
रोकिन्छ होला 2 हप्ता
2 हप्ता जस्तो पिउने मात्रै होइन त?
पिउने मात्रै।
यता पनि पानीहरू लिन आउँदैछन्। भाइ पानी त लिन हामी आयौँ होइन। अब यहाँको नि अवस्था यस्तो छ हाम्रो परदेशी जीवनमा होइन।
हजुर
अब नेपालमा चाहिँ अब इलेक्सनको दिन धेरै छैन, 4-5 दिन छ।
हजुर।
यसको बारेमा तिमी चाहिँ के भन्न चाहन्छौ? के अब
मैले के भन्ने हो र होइन,
तिम्रो के भनाइ छ? कसलाई के सपोर्ट गर्छौ? केमा भोट गर्नु?
पुरानो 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 पार्टीहरू अब हट्नु पर्यो होइन, अब नयाँ युवाहरू आउनु पर्यो।
आहा आहा
यो एमाले सेमाले के के हो, यिनीहरू चाहिँ एकदम पत्ता साफ नै हुनु पर्यो, नयाँले ठाउँ पाउनु पर्यो।
अँ अँ
अब
अँ तिम्रो मतलब चाहिँ पुरानोहरू आउनु भएन, नयाँहरू, नयाँ जेनेरेसनमा नयाँ पुस्ताहरू आउनु पर्यो, पालो पाउनु पर्यो होइन।
हो, सबै तलदेखि माथि सबै नयाँ।
ल भाइको
अब हामी होइन, अब वर्षमा एउटा लुगा भए पनि अब सर्लक्क एकचोटि फेरिन्छ होइन। यत्रो वर्ष भइसक्यो अनि पार्टी चाहिँ नफेर्ने त।
हो, भाइको नि कुरा राम्रै आइरहेछ।
त्यति हो।
ल साथीहरू, अब लगभग अब चुनावको दिन 5 दिन कि 4 दिन बाँकी होला। राम्रोसँग विचार गरेर राम्रो व्यक्तिलाई भोट गर्नुहोला। मेरो व्यक्तिगत सपोर्ट माटोमा छ, माटोलाई रहनेछ। अब तपाईँहरू कता कताबाट अब भोट गर्ने हो, राम्रो व्यक्तिलाई तपाईँहरूको गाउँठाउँ बनाउने व्यक्ति राम्रो हेरेर भोट गर्नु होला है त। ल अब हामी पनि पानीको स्थिति यस्तो छ।